अनि के अरे पितृ श्राद्ध गर्नेहरू पनि होला। यी फलफुलहरू राखेर, यी टप्परी दुना राखेर पुरा चाहिँ यस्तो छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यहाँ माथिसम्म चाहिँ पानी आएर यता पुरा बाल्लै बाल्ला बाल्लै बाल्ला बनाएको रहेछ। बाफ्रे बाफ। साथीहरू नमस्कार, तपाईँहरूलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज बराह क्षेत्रको चतरानिर आइरहेको छु। चतरामा चाहिँ यो अस्तिदेखि 3-4 दिन अगाडिदेखि चाहिँ यो कार्तिके पूर्णिमा मेला चाहिँ लागेको छ। आज त अन्तिम दिन हो। यहाँ चाहिँ गाडीहरूको एकदम भिडभाड रहेछ। म पनि बराह क्षेत्रसम्म हिँडेको, एकदम भिडभाड रहेछ। म चाहिँ चतरामै चाहिँ रुखतिर बसेको छु। अब म चाहिँ त्यता जाँदिनँ, यतै यतै बसेर चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु। एकदम गाह्रो रहेछ यता यसरी आउन चाहिँ। मैले चाहिँ यस्तो कार्तिके मेला भनेर कहिले पनि आएको थिइनँ, सुनेको थिएँ कार्तिके मेला चाहिँ लाग्छ ठुलो बराह क्षेत्र चतरामा भनेर भनेको थियो भन्ने चाहिँ सुनेको थियो, आएको थिइनँ। म यसै पालि आएको हो। तर यत्रो ठुलो लाग्छ भनेर मैले चाहिँ सोचेको पनि थिइनँ, यत्रो ठुलो लाग्दो रहेछ। बाफ्रे बाप, कुम्भ मेलामा आउने गाडीहरूभन्दा धेरै गाडीहरू, माथिल्लो लाइनमा त्यत्तिकै गाडी छ, यता त्यत्तिकै गाडी छ। बाफ्रे बाप, उता झन् धेरै गाडी छ अरे, पर पुलसम्म, कोशी पुलसम्म त्यत्तिकै गाडीहरू छ, माथिल्लो लाइनमा त्यत्तिकै राखिरहेको छ, त्यत्तिकै जाम भइराखेको छ, एकदम भिडभाड हुने रहेछ। अनि कार्तिके मेलामा चाहिँ विभिन्न ठाउँ भारतको बिहारतिरबाट पनि मानिसहरू आउने रहेछ। अनि उताबाट पनि फर्किने क्रम जारी छ। अनि यताबाट पनि पैदल यात्रा गरेर जाने क्रम पनि एकदम भइरहेको छ। अब गाडी चाहिँ उता कोशी पुलदेखि चाहिँ उता जानु दिँदैन अरे। अब त्यही भएर चाहिँ मान्छेहरू पैदल मोटर बाइक मात्रै हिँड्छ भनेर चाहिँ यहाँ एक दुईजना मानिसहरू चाहिँ भन्ने मलाई। र म चाहिँ बराह क्षेत्रै नभइकन यसै चतरामै म चाहिँ बसिरहेको छु। ल हेर्नुहोस्, कार्तिके पूर्णिमा मेला चतरा बराह क्षेत्र जाने मान्छेको भिडभाड, गाडीहरूले हेर्नु त है, ए भिडभाड छ। ल हेर्नुहोस्, यत्रो मेला लाग्छ भनेर मलाई थाहै थिएन। म यसै पालि आएको। म बराह क्षेत्रसम्म पुग्नु भनेको न उतासम्म नपुगेर अब यो चतरामै बस्ने दिनभरि। ल हेर्नु त है, यत्रो भिड, आमामामा, कुम्भ मेलामा पनि यत्रो गाडी हुँदैन। यो हाइवे हो, हेर्नु त, गाडीको माथिल्लो राखेको पुरा चाहिँ पार्किङ गरेर माथिल्लोपट्टि राखेको छ गाडीहरू त। हेर्नु त है, यत्रो ठुलो लाग्छ। यहाँ हेर्नु, यो मेलामा यी फलामको सामानहरू ल हेर्नुहोस्, खुकुरीहरू, कच्चाहरू, कोदालोहरू, के भन्छ यसलाई, चुलेसी सब रहेछ। ल हेर्नुहोस्, पुरै रहेछ। ल हेर्नुहोस्, मेला यसरी लाग्दो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मेला पुगेर फर्केका मानिसहरू। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, कति भिड हुँदो रहेछ अन्त, बाफ्रे बा। 4-5 दिन अगाडिदेखि आएको मेला आज अन्तिम दिन हो क्या र, त्यही भएर त्यत्रो ठुलो न ठुलो भिड हुँदो रहेछ। ल बाफ्रे बाफ, राजविराज बुटोल भैरवा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यत्रो सानो बाटोमा हेर्नुहोस् त है, ल हेर्नुहोस् कस्तो भिडभाड छ। ल ल कार्तिके पूर्णिमा मेला बराह क्षेत्रमा। ल हेर्नुहोस्, हामी चाहिँ अहिले चतरामै छौँ, चतरामै छौँ अहिले हामी। बराह क्षेत्र हिँडेको अब जानै नसकिने यस्तो भिडभाड। अब यो चतरामै दिनभरि बसेर रमी खेल्ने, डुल्ने अनि फर्किने। ल हेर्नुहोस्, पुरा मेला भरेर फर्केका मानिसहरू। ल हेर्नुहोस् है, पुरा, ल हेर्नुहोस्, पुरा भिडभाड, पुरा भिडभाड, पुरा भिडभाड। ल यहाँ भट्टा भट भट्टा भट चिया पाकेका पाकेको छ चिया। ल हेर्नुहोस् है, बजार भरेर आउने मानिसहरू चाहिँ चिया खानु धमाधम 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 छ। ल हेर्नुहोस् है, ल ल सब चिया चिया खानको व्यस्त छन्। सिङटोलेको पत्ता। ल हेर्नुहोस्, त्यो चाहिँ हाइवे भएको हुनाले यस्तो भिडभाड छ भने यस्तो भिडभाड। ल हेर्नुहोस् त है, बाफ्रे बाफ, ल हेर्नुहोस् भिडभाड। ल हेर्नुहोस् है, पुरा यता चुरा दोकान बन्दैछ, यता चुरा दोकान, यता चुरा दोकान, 20 रुपियाँ गोटा, 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा चुरा भन्दैछ। ल हेर्नुहोस् है, कार्तिके मेला यसरी लाग्दो रहेछ है साथीहरू। म चाहिँ पहिलोपटक आएको हो। कार्तिके मेला लाग्छ भनेर चाहिँ मलाई पनि थाहा थियो, तर मलाई चाहिँ यसरी चाहिँ आएको थिएन। र सुन्तला, नयाँ सुन्तला रहेछ। कसरी यो सुन्तला केजीको? 150 है। महँगो रहेछ बाफ्रे बाफ, कति महँगो रहेछ बाफ्रे बाफ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ठाउँमा हेर्नु त भिड। अब यता यो यता यो बयर वनबाट आउने बाटो हो भने यताबाट झन्डी चोकबाट आउने बाटो हेर्नु त यहीँ कति भिड छ, ट्राफिकलाई मारामार छ हेर्नु त है। बाफ्रे बाफ। ल हेर्नुहोस्, यतातिर यो गाडीलाई कन्भर्ट गर्दैछ, उता जानु नदिएर एकछिनको लागि यता गर्दैछ। ल हेर्नु त है, बाफ्रे बाफ। ल हेर्नुहोस् ल, यहाँ पान पाउने रहेछ, पान ल हेर्नु, यो गाडीलाई यतै फर्काइदियो। ल हेर्नु, हेर्नु त बराह क्षेत्र मेला भरेर आउने मान्छेको भिड पुरा उहीँदेखि हिँडेर आउने, पुरा ठुलो मेला लाग्ने रहेछ बाफ्रे बाफ। ल हेर्नुहोस्, कत्रो मेला लाग्ने रहेछ पुरा ठुलो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पैदल यात्रा गरेर आउनेहरू हेर्नु त है, भिडभाड। ल हेर्नु त है, बाफ्रे बाफ। ल हेर्नुहोस् भिड कति ठुलो भिड।
अघि दिएको थिएन यसलाई, अघि जान सकेको थिएन फेरि अहिले।
ल हेर्नुहोस् त है, पुरा आउँदैछन् पुरा। यो सिङ्कोले पत्ता किनेर ल्याउने रहेछ यो तराईवासीहरूले चाहिँ सबै बराह क्षेत्र मेलाबाट। ल हेर्नुहोस्, म त्यो रोडको किनार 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 किनारे जाँदैछु, किनारै किनारे। आज यो अन्तिम दिन हो, त्यही भएर यति धेरै भिडभाड भएको अरे। अब झन् बराह क्षेत्र मन्दिरमा त कति भिडभाड होला बाफ्रे बाफ। तपाईँहरू कहिले हिजै जानुभएको थियो मन्दिर?
क्या? हाँ हाँ।
हिजै गएर आज फर्किनु, रातभरि उहीँ बस्नुभयो? ए ल हेर्नु त भिड। ल हेर्नु, यहाँ पनि सिङ्कोलेकै पत्ता लिएर आउँछ पुरा भारतीय भक्तजनहरू रहेछ, प्रायः जसो बिहारतिरको हुने रहेछ। पुरा कोही जाँदैछन्, हिँडेर जाँदैछन् हेर्छ है। यहाँदेखि 7 किलोमिटर टाढा छ बराह क्षेत्र मन्दिर, 7 किलोमिटर टाढा छ, हिँडेर जाँदैछन् पुरै। यहाँ हेर्नु त भिडभाडी। ल हेर्नु भिडभाड, गाडी यहाँ साइड लाग्दैछ। ल पैदल यात्रादेखि जाँदै गर्ने हेर्नु बराह क्षेत्र मन्दिर हेर्छ है, सब पैदलमा जाँदै रहेछ। यत्रो भिडभाड भइगयो, ल हेर्नु भिडभाड भयो, पुरै भिडभाड भयो ल हेर्नु है। ल हेर्नुहोस्, यो पुरा यहाँ चाहिँ नास्ता बनाउने रहेछ। के बनाउनु भएको यो? पेडा हो?
पुरी सब्जी मिठाई मिठाई।
ए पुरी सब्जी पो हो? ए आजै बिहान ल्याउनु भएको होला दोकान कि हिजोतिर ल्याउनु भएको?
भर्खर। होइन होइन, म ताजा, यो ताजा बनाउँदैछु म, स्टार्ट गर्दैछु।
ए यहीँबाट ल्याउनु भएको कि कहाँबाट? ए ए ए ए ल ल ल हजुर।
ल हेर्नुहोस् हेर्नु त, पैदल यात्रा गरेर पनि जाँदै हुन्छ यत्रो। यहाँदेखि 7-8 किलोमिटर छ बराह क्षेत्र मन्दिर यो चतरादेखि। ल हेर्नुहोस् यस्तो भिडभाड। ल ल हेर्नुहोस्, एकै एकछिनमा गाडी चाहिँ पुरा जाम भएको भएको गरिहाल्छ एकैछिनमा। ल हेर्नुहोस्, एकैछिनमै जाम भइहाल्छ। ल हेर्नुहोस् है। ल हेर्नुहोस्, यता यो बयरवनभित्र चतरा धामतिर छिर्ने ठाउँ पनि यत्रो भिडभाड भइहाल्यो होला। आम्मामा, हेर्दै जताततै भिडभाड भइहाल्यो होला। ल हेर्नुहोस्, पुरा भिडभाड भइहाल्यो। ल भिडभाड, लो भिड त, यस्तो भिडभाड भने बाफ्रे बा। कुम्भ मेलामा पनि यस्तो गाडीहरूको भिडभाड थिएन, पुरा भिड लाग्दो रहेछ। ल हेर्नुहोस्, बाफ्रे बा भिडभाड। ल हेर्नु त भिड पुरा गाडीहरू त तल्लो माथि यता पनि उत्तिकै पार्किङ रहेछ। बाफ्रे बा, कम छैन भिडभाड। बाफ्रे बा। ल हेर्नु त है, धरतीको पहिलो तीर्थस्थल। ल हेर्नुहोस्, कार्तिके पूर्णे मेलाको भिडभाड चाहिँ हेर्नुहोस् है, यहाँ चतरामा यतिको छ, बराह क्षेत्र मन्दिरमा त झन् कत्रो होला बाफ्रे बा। ल हेर्नु त, यो सहरी साधनहरू चाहिँ पुरा चाहिँ अस्तव्यस्त क्या, यहीँ गाडी रोडमै राखिदिएको। यिनीहरूले चाहिँ व्यवस्था गर्नुपर्ने यहाँको बराह क्षेत्र व्यवस्थापनले चाहिँ। आहा, आज कस्तो राम्रो घाम लागेको छ भने बाफ्रे बा। ल हेर्नुहोस्, हावा पनि त्यस्तै चलिरहेको रहेछ। आहा, टोपी नै उडाएर लैजा। ल अब हामी यहाँ चिया खान्छौँ। चिया खाने सानो होटेल, यो चिया खाने होटेल हो। अब यहाँनिर बस्छौँ हामी। बाफ्रे बा, भिडभाड। ल हेर्नु, ल हेर्नु त भिडभाड। बराह क्षेत्र मेला भर्नु जाने चतरामा हेर्नु त है, यस्तो भिडभाड बाफ्रे बा।
यताउति नहेरी के निकाल्छ क्या गाडी त्यही म छक्क पर्छु।
वर्ष दिनमा लाग्ने मेला चाहिँ यस्तो भिडभाड भइरहेको छ।
अझै सबैभन्दा यहाँ त के भन्छ सिटी अब यता मात्रै चल्छ त्यो इटरतिर धरानतिर जाने चेपै देख्नु
ल हेर्नुहोस् पुरा। ल हेर्नुहोस्, यो चिया पसलमा पनि यति भिडभाड छ, यति भिडभाड छ। ल हेर्नु त, भिडभाड न भिडभाड भिडभाड। अँ म चिया नखाने। पुरा बिहारदेखि विभिन्न बिहारको विभिन्न ठाउँबाट आउँदो रहेछ। हाम्रो भाषाले सोधेको बुझ्दै बुझ्दैन रहेछ। अहिले गाडीहरू नगएर पैदल यात्रा पनि गरेर जाँदैछ मान्छेहरू। 7 किलोमिटर छ है दाजु यहाँदेखि,
यहाँबाट त 9 किलोमिटर।
9 किलोमिटर अझै परदेखि चाहिँ 7 किलोमिटर है क्या हो,
त्यो चाहिँ लेखाइ मात्रै हो, त्यो चाहिँ 8 किलोमिटर पर्छ।
8 किलोमिटर है। बाफ्रे बा, अँ बाफ्रे बा, कुम्भ मेलामा यति गाडी, यस्तो गाडी चाहिँ मैले देखेको थिइनँ, यत्रो भिडभाड।
त्यो उयसमा चाहिँ 7 किलो लेखिदिएको।
बाफ्रे बा। यो कति दिन चाहिँ लाग्छ दाजु त्यहाँ? 3-4 दिन भएन लागेको?
यो 5 दिने हो।
5 दिन है। राति पनि बस्छ मान्छे त्यहाँ?
5 दिने हो। अब आज पुर्ने, अब आज पूजा गर्छ अनि आजदेखिको तपाईँको उता पूजा गरिसकेको मान्छे फर्किने मात्रै हुन्छ, जाने कम्ती फर्किने बेसी।
आजदेखि सकिन्छ। ए आउने धेरै, आउने धेरै।
हजुर,
माघे सङ्क्रान्तिमा एक दिन मात्रै लाग्छ होइन?
माघे सङ्क्रान्तिमा एक दिन लाग्छ त्यति बेला।
एक दिन मात्रै लाग्छ। अँ
अनि त्यति बेला चाहिँ नेपाली नेपाली धेरै नेपाली हुन्छ, थोरै थोरै तराईवासी।
नेपाली पहाडी हामी सबै नेपाली, अँ तराईवासीहरू इन्डियातिर। ए
आएको भने इन्डियाकै मान्छे।
ल हेर्नु त, यो पैदल यात्रा गरेर जाँदै गरेको, मन्दिर जाँदै गरेकोहरू यिनीहरू
यो त अरू त उयो भयो भने त यसरी गाडी राख्नु कहाँ, यहाँ त गाडी त होइन साइकल पनि छिराउनु, मान्छे छिर्नु सक्दैन।
त्यतिखेर है। त्यसपालि त्यति नआएको।
यसपालि थोरै आएको मान्छे।
ए म यसैपालि आएको कि, म धरानदेखि आएको, म अरू बेला आएको थिइनँ कि। त्यत्रो ठुलो ठुलो पो भिडभाड पो हुँदो रहेछ।
खोटाङ हो
हजुर दाजुको चाहिँ कता हो?
मेरो पनि त्यतैतिर।
त्यतातिर भन्नु कता?
गाराबु, गाराबु,
हजुर भनेको कहाँ हो?
खोटाङ गाराबु। पहिला गाराबु भन्थ्यो, अहिले के आएछ। म त अब यतै जन्मिएको।
ए यतै जन्मिनु भयो।
हजुर,
गारापु भन्ने कहाँ रहेछ त हौ? माथिल्लो भएको तल्लो भएको के भयो?
माथिल्लो भेग।
माथि, ए माथिल्लो भएको होला। ए के राई हो तपाईँहरू त्यहाँ?
मेरो आमा चाम्लुङ, मेरो आमाको उयो चाहिँ तपाईँको त्यो मन्दिरदेखिको यतापट्टि पाखा बरको रुखहरू छ नि, पुग्नु भएको छ उहाँ, हेर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर। कुन ठाउँ?
त्यो उयो के पो भन्छ त्यसलाई, होइन त्यो मन्दिर छ नि हलेसी मन्दिरदेखिको यता हलेसी मन्दिर यता पाटा देखिन्छ नि, त्यो पाटा गैरी खेत सबै हाम्रो बाजेहरूको।
दिक्तेलभन्दा मासतिर होला। हलेसी? हजुर हजुर। ए त्यतापट्टि हलेसी छेउछाउ रहेछ, अर्खौले छेउछाउतिर रहेछ।
होइन अर्खौले कि के अनि माथि चाहिँ के भन्छ हाम्रो बाउहरू चाहिँ गाराबु कि के भने भन्थ्यो।
अर्खौले रहेछ, हलेसी छेउछाउ। ए मामाली घर चाहिँ तल, चामलिङहरू छ नि त त्यता तलतिर।
तल। हजुर,
ए ए तपाईँहरू चाहिँ के साङपाङ कि अरू के हो? नाचिरिङ अम्बुले?
अम्बुल।
ए अम्बुले त खोटाङमा छैन नि? छैन खोटाङमा
खोटाङ, खोटाङ खै यतापट्टि खै के भन्ने ठाउँमा हौ छ।
अम्बुले है? न त मलाई थाहा थिएन खोटाङमा अम्बुले छ भनेर।
छ
पुरा ओखलढुङ्गा छ नि त अम्बुले राई त।
तपाईँको यो उयोतिर के तारातिर सबै हाम्रै उयसको रहेछ।
हो। अनि दाजु घर चाहिँ यतै चतारामै हो?
मेरो यहीँ नै पहिला पहिला बस जन्मेको चाहिँ पारिपट्टि हो।
ए यी नजिक। ए ए ए ए ए
अनि यो चाइनाले के छ अलिक ठुलो बनाएपछि उठाएको होइन, गाउँ उता थियो, अहिले यता छ।
हजुर हजुर। ए उठाएर यताभित्र आइता आउनुभयो। ए ए ए दाजुको शुभ नाम चाहिँ के दाजु?
मेरो इकराज राई हो।
ए दाजुले के दोकान सोकान के राख्नु भएको छ कि के छ?
छैन,
ए ए ए ए दोकानहरू त मजाले चल्दो रहेछ नि त दाजु यहाँ मेलाको बेलामा त।
यो हाइवे साइड चाहिँ चल्छ सब।
चल्ने रहेछ। अब यो गाडीहरू भरे बेलुकादेखि मात्रै अलिक कम हुन्छ है दाजु?
3-4 बजीदेखि चाहिँ कम हुँदै जान्छ गाडीहरू जान्छ।
बाफ्रे बा, यस्तो भिडभाड हुन्छ अरे। त्यो मोटर बाइक बगाउने खोला त पल्लै छेउमा होइन दाजु? अस्ति बर्खातिर बगायो नि दुइटा,
ए अँ माथि
पल्लो पुलकै छेउछाउ हो कि क्या हो?
पुलदेखिको तलै
ए अलि तल। ए यिनीहरूले त बगाउँदै त ठुलो आउँदैन होला यहीँ पर्छ।
अहिले चाहिँ के भन्छ माथि बाह्र क्षेत्रबाट चलाउँदैछ।
ए ए
यहाँ पानी धेरै उयो भएर यो 10-15 देखि चाहिँ यहाँबाट चलाउँदैछ।
ए भारतीय भक्तजनहरू यहाँ हेर्नु त है, चुरा किन्दै हुन्छ यहाँनिर। पुरा चाहिँ भारतीय भक्तजनहरू चाहिँ यो कार्तिके पूर्णे को मेला भन्ने बराह क्षेत्रमा आउने रहेछ। यहाँ पर एकजना दाजुले भनेअनुसार यत्रो भिडभाड हुँदो रहेछ। ल हेर्नुहोस्, पुरा यसरी जाँदै हुन्छ सबै भारतीय भक्तजनहरू, सबै बिहारबाट आउनुभएको सबै उहाँहरू। ल हेर्नुहोस्, अब यसरी हिँडेर जानुहुन्छ। यहाँदेखि चाहिँ 7 किलोमिटर भनेर भनेको छ, लगभग 9 किलोमिटर छ भनेको त्यो दाइले भन्दै हुन्छ। ल हेर्नु त यहाँ यो घुम्तीमा भिडभाड हेर्नु त है, कति भिडभाड छ भने बाफ्रे बाफ। ल हेर्नुहोस्, ठुलो भिडभाड छ।
मेला भरेर फर्किनेहरू त बिहान राति नै हिँडेको ल बराह क्षेत्र मन्दिरबाट हो। यो माथिल्लो लाइनबाट फर्केको फर्केछ भने तल्लो लाइनबाट चाहिँ बराह क्षेत्र मन्दिर गएको गएको छ। ल पैदल यात्रा, गाडीहरू जान दिँदैन, भिडभाड हुन्छ र त्यही भएर चाहिँ पुरा पैदल यात्राबाट जाँदै हुन्छ। सबै भारतीय तीर्थयात्रीहरू हुने यिनीहरू सबै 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 ल हेर्नुहोस् है, भारतीय तीर्थयात्रीहरू हुने सबै बिहार पटनातिरको तीर्थयात्रीहरू हुने। म चाहिँ अब यो सडकको छेउ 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 परसम्म पुग्नु पऱ्यो भनेर चाहिँ जान्छु। पुरा सिङ्कौलेको पत्ता चाहिँ पुरा किनेर ल्याउँदो रहेछ भारतीय तीर्थयात्रीहरूले। ल हेर्नुहोस् त, यो सबै भारतीय तीर्थयात्रीहरू हुने। ल हेर्नुहोस्, यो पुरै बिहान बिहान चाहिँ अब चतरामा चाहिँ पुरा हावा चल्छ, पुरै हावा चल्छ यता चाहिँ। ल मन्दिरदेखि फर्किने मान्छे फर्किरहेको छ, जाने गइरहेको छ। ल हेर्नुहोस् पुरा, ल हेर्नु फर्किनेहरूले चाहिँ प्रायः जसो पुरा सिङ्कोलेको पत्ता चाहिँ बोकेर ल्याउने रहेछ। ल हेर्नुहोस्, ल हेर्नु सबै भारतीय मान्छे पैदल, ए खुट्टामा चप्पल पनि नलगाइ हिँड्दैछ नि एकजना बाले। ल हेर्नुहोस् है, ए ए ल हेर्नु त जताततै सिङ्कोलेको पत्तै पत्ता बोकिरहेको छ, पत्तै पत्ता बोकिरहेको छ। ल हेर्नुहोस् भिडभाड, ल वाह रे वाह। ल हेर्नुहोस् सबै फर्किने गरेको बराह क्षेत्र मन्दिर पुगेर पुरै फर्किने गरेको मानिसहरू हुन्, पुरै फर्किने गरेका हुन्। ल हेर्नुहोस् हावा कस्तो हावा चल्यो, बाफ्रे बाफ, बाफ्रे बाफ, यत्रो यत्रो भारी नै बोकेर रहेछ सिङ्कोलेको पत्ताहरू। ल हेर्नुहोस् है हावा पनि कस्तो चल्यो, बाफ्रे बाफ, डेन्जर हावा चल्यो, बाफ्रे बाफ। उहाँदेखि चाहिँ पैदल यात्रा गरेर यहाँ चतरासम्म आउनुपर्छ, 8-9 किलोमिटरको चाहिँ। ल हेर्नुहोस् राइट साइडबाट आएको आएकै छ भने बराह क्षेत्र मन्दिरबाट, लेफ्ट साइडबाट चाहिँ बराह क्षेत्र मन्दिर गएको गई गएको गएछ पैदल यात्रा।
1700 मिलेगा तर एक आदमी का 500 लेगा, एक ऑटो से।
भिडभाड बाफ्रे बाफ, कस्तो राम्रो गोपुरले भन्दा राम्रो देखाउँछ।
स्ट्यान्ड राख्नु उता मान्छेलाई त कस्तो मान्छे घुमेर आएको।
ल हामी चाहिँ अब
हजुर, हामी च्यानलबाट हेरेको छौँ।
धारातिर हिँडेको हामी चाहिँ धारा।
बाटो बनाउन आँट्नु हो कि के हो?
हजुर बाटो पो नाप्दैछु हजुरआमा त, हिँड्दै हिँड्दै हजुरआमा फेरि। हामी चाहिँ यहाँ तल धारा झर्छौँ, धारा झरेर चाहिँ उता मन्दिरतिर जान्छौँ, धारामा एकछिन बस्छौँ, त्यसपछि चाहिँ हिँड्छौँ। हामी चाहिँ यो भण्डारी टारदेखि चाहिँ उँधो यता मन्दिरतिर चाहिँ जाँदैछ। यता चाहिँ पुरा जङ्गल छ, अनि यहाँ तल चाहिँ धारा छ, त्यो धारामा हामी एकछिन बस्छौँ। पुरा मन्दिरतिर जाने चाहिँ ढुङ्गा ढुङ्गा छापेर चाहिँ मजाको बाटो बनाएको रहेछ। हिँड्नु जाने भने त फेरि यो ढुङ्गा चिप्लिन्छ नि त, फेरि हिँड्न जान्नुपर्छ यो ढुङ्गा चाहिँ ट्याक्क लाएर, नत्र चिप्लिन्छ फेरि। ए हो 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 हो, सानो नानी दौडिँदै डराउँदै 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 जाँदो रहेछ। ल यो पानी यो यो पर खोल्साको आउने हो भाइ, उ त्यो पानी उयो छ नि, यो पुलमुनिको पानी।
यो पुल मुनिको होइन, यो त खोलाको पानी।
अँ त्यही त माथिको खोलाको पानी आउँदो रहेछ है।
हजुर
ए यहाँ धारा छ है, चिसो पानी होला है, चिसो होला पानी यहाँ धारामा।
हजुर, यहाँ धारा चाहिँ।
पुरा रुख बिरुवा छ, पुरा बर पिपलहरू छ, त्यही भएर चाहिँ च्याक्क चिसो होला यो पानी जस्तो लागेको छ मलाई। यो मुनि मुनि चाहिँ नहर लागेको छ, माथिहरू चाहिँ माथि खोलाको पानी रहेछ। यहाँ चाहिँ अँध्यारो न अँध्यारो चाहिँ रुख यो के रहेछ भने बर र पिपलको बोट रहेछ, यतापट्टिको बर रहेछ, उतापट्टि पिपल। यहाँ चाहिँ पुरा ट्याङ्की लगाएर चाहिँ पुरा पानी छ, यहाँनिर पानी छ। अब पानीमा एकछिन शीतल ताप्ने र बस्ने हो एकछिन पानीमा। चराहरू हेर्नु त कति कराउँदैछ, चराहरू कराएको कराएको छ। ए सुन्नुभयो, चराहरू कराउँदैछ चराई। पानी चाहिँ पुरा अहिले बर्खा मास चाहिँ अस्सीसम्म पानी आएको हुनाले ओभरफ्लो भएर चाहिँ यता यताहरू चाहिँ गएको रहेछ पानी। पुरा ढुङ्गा बिछ्याएर चाहिँ मजाले माथिबाट पानी जाने चाहिँ भत्काउँछ भनेर चाहिँ त्यस्तो बनाएको रहेछ। यता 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 हेर्नु त, यता यहाँ तलको चाहिँ चरा चाहिँ यता माथितिर कराउँदैछ यहाँनिर। ए मेरो विचारमा चाहिँ यो फिस्टा चरा होला हो, यहाँ भारी बिछाउनु पर्यो जस्तो छ। अब फोहोरै फोहोर छ होला, फोहोरै फोहोर बस्ने ठाउँै। ओहो हो, यहाँनिर बस्नु पऱ्यो, चिसो न चिसो छ। साथीहरू म चाहिँ माथि भण्डारी टार्दै चाहिँ हिँड्दै हिँड्दै आएर चाहिँ यहाँ चाहिँ शीतल छ ठाउँ। यहाँ चाहिँ अनि पानी खाने पनि छ, धारा छ, अनि यहाँदेखि उता चाहिँ चतारातिर जाने बाटो छ यहाँदेखि निक्लेपछि। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ म शीतल ताप्नको लागि आएको। यस्तो वन जङ्गलहरू चाहिँ मलाई मनपर्छ, त्यही भएर चाहिँ यतातिर उता घामपट्टि आएर चाहिँ शीतल होस् भनेर यो बाटो आएको। अब चतारा निक्लेर उता निक्लेर त्यसपछि हामी चाहिँ घरतिर जान्छौँ। कस्तो सुनसान आवाज आउँछ। ऊ एकजना पर दिदी यो धारामा नुहाइराख्नु भएको छ र अनि चराहरू कराइरहेको छ। माथि रोडमा चाहिँ गाडीहरूको आवाज आइरहेको छ, गाडीहरूको। ल साथीहरू, हामी चाहिँ यो अब शीतल भएको ठाउँबाट चाहिँ अब निक्लेर जाँदैछौँ है। यहाँबाट चाहिँ हामी उता
चतरा जाते हैं। चतराको
जान्छौँ हामी। ल हामी चाहिँ निक्लिसक्यौँ अब बाहिर।
आज हामी छिटै पुग्ने रहेछौँ।
टन्टलापुर घाम लागिरहेको छ, एकदम टन्टलापुर घाम लागेको छ। अलिअलि हावा पनि चलेको छ। अब सिमेन्टमा बस्नु चाहिँ चिसो न चिसो, चाकै चिसो न चिसो बनाइदियो।
यता चाहिँ अब मन्दिर एरियातिर आयो, पुरा चाहिँ ठुलो न ठुलो माइक लाएर हरे हरे महादेव हरे शिव राम हरे हरे शिव राम हरे हरे राम भन्दैछ यता चाहिँ। अब यो चाहिँ कार्तिके पूर्णे भएको हुनाले भक्तजनहरू चाहिँ चतराको बराह क्षेत्रमा चाहिँ एकदम भिडभाड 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 एकदम भिडभाड भिडभाड छ, पुरै भिडभाड छ।
हर हर महादेव पो त, हर हर महादेव भन्छ।
यहाँ नि बर्र पिपल मजाको लगाइदिएको रहेछ शीतल हुनको लागि ट्याक्कै।
रुखको झरा
जताततै जताततै मान्छेहरू, टोइलेट जताततै टोइलेट गरेको गरेको टोइलेट त ऊ पर त थियो त, मानिसहरू जता पायो त्यतैतिर। गर्मी छ गर्मी, आहा। अस्तितिर पानी झरिआएर एकदम शीतल बनायो भने जाडै भएको थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ ए यहाँ पनि यत्तिकै गाडी लागेको छ, टनाटन गाडी लागेको छ विभिन्न ठाउँबाट आएको मानिसहरूको पुरै। यहाँ कुम्भ मेला कहिले 80 सालमा लागेको थियो है। पुरा भिडभाड छ यहाँ चाहिँ, बरपिपलको फेदमा मान्छे पुरा भेला भएको छ। बराह क्षेत्रको दर्शन गर्ने अनि घुमघाम गर्ने मानिसहरू चाहिँ टनाटनै छ। यता पनि पुरै भुइँभरि रातै पहेँलै रातै पहेँलै रातै पहेँलै बसिरहेको छ, ट्याक्क खाजा साजा खाएर बसिरहेको रहेछ यता। यो विभिन्न ठाउँबाट आएको भक्तजनहरू, नेपालदेखि भारतदेखि नेपालको विभिन्न ठाउँबाट आएको भक्तजनहरू हुनुहुन्छ यहाँनिर। बर पिपलको फेदमा बसेर चाहिँ ट्याक्क प्रसादहरू खाजा खाएर, घरदेखि बोकेका खाजा खाएर चाहिँ बसिराख्नु भएको छ। ल अहिले यहाँ केरा चिउरा अनेक चिजहरू चाहिँ बोकेर लिएर आउनुभएको छ नि, खाँदै हुनुहुन्छ। पुरा भिडभाड छ, एकदम भिडभाड। गाडीहरू पनि टनाटन टनाटन लागिरहेको छ पुरा। यहाँ चाहिँ अब दोकान पनि राखेको छ, पानी व्यापार गर्नको लागि चाहिँ दोकान पनि राखेको रहेछ। ट्याक्क गर्मी छ, अब एकछिन शीतलमा बस्नु पऱ्यो, अब एकछिन शीतलमा। ल यहाँ एकछिन बस्नु पऱ्यो। ल घाम हेर्नु त कति घाम लागिरहेछ, बाफ्रे बाफ, घाम त पुरा घाम लागिरहेको छ। यहाँ चाहिँ कोसीको एक भगालो आएको रहेछ, एक भगालो पनि निकै ठुलै आएको रहेछ कोसीको भगालो। यता पनि मानिसहरू चाहिँ भक्तजनहरू चाहिँ जाँदो रहेछ यो कोसीतिर पनि, के गर्नु जाने रहेछ यता पुरा। यहाँ पनि पर बराह क्षेत्र मन्दिर जानु नसक्ने मानिसहरू चाहिँ यतै आएर चाहिँ कार्तिके पूर्णे गर्नुहुँदो रहेछ। बराह क्षेत्र मन्दिर जानु नसक्ने हुँदो चाहिँ यतै आएर गर्नुहुने रहेछ। ल हेर्नुहोस्, अह यो त पुरा लगेछ यसपालि त। यो उ गर्नु आउँदाखेरि त हामी के अरे कुम्भ मेलामा आउँदा यो तल तलसम्म थियो, अहिले त्यस्तो बनाएको रहेछ पुरै। आहा, कार्तिके पूर्णे मेला चाहिँ यहाँ यसरी लाग्छ। ल हेर्नुहोस् है, बाफ्रे बाफ, ल हेर्नु त है, माथि बराह क्षेत्र चाहिँ जानु नसक्ने मानिसहरू चाहिँ पुरै यो कोसीको यो भँगालोमा चाहिँ रहेछ। ल हेर्नु त है, पुरै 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 छ है। ल हेर्नुहोस्, सप नुहाई धुवाई गरेर चाहिँ आफ्नो चाहिँ व्रतहरू मान्ने मानिसहरू चाहिँ यो भेगमा रहेछ। अनि यो के अरे पितृ श्राद्ध गर्नेहरू पनि होला। यी फलफुलहरू राखेर, यी टप्परी दुना राखेर पुरा चाहिँ यस्तो छ है। ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्, यहाँ माथिसम्म चाहिँ पानी आएर यता पुरा बाल्लै बाल्ला बाल्लै बाल्ला बनाएको रहेछ, बाफ्रे बाफ, यस्तो बनाएको रहेछ होइन। नदी त निकै ठुलै आएको आएछ, आधा त पुरै नै आएको रहेछ यता। ल हेर्नुहोस् ए माथि कोसी पुल देखिँदैछ, माथि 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 चाहिँ कोसी पुल देखिँदैछ। यो पनि गहिरै होला, यो पनि गहिरै होला, मेरो विचारमा चाहिँ पुरै गहिरै होला।
हिँड हामी आउँछौँ।
कुन खालको चोर हो यो? कुन खालको चोर हो?
होइन,
हेर्नुहोस् त दाजु,
नेपालको हो के को कुन खालको बट्टा मात्रै हो, बट्टा चाहिँ बाहिर ल्याएको चुरोट त क्याप्टन बोर्ड हो।
बट्टा मात्रै।
भने यो झुलुङ्गे पुल लाए त साह्रै राम्रो हुन्थ्यो दाजु। यहाँ ट्याक्क पुल लाए त मान्छेहरू आउँथ्यो क्या, धेरै आउँथ्यो, टिकटक बनाउनु, रिल बनाउनु, पारीतिर जानको लागि आउँथ्यो।
हुन्थ्यो हुन्थ्यो, हेर्नुहोस् न अब यो 1 करोड 20 लाख कि कति भनौँ, खै यतिमै यत्रो पैसा सिद्धि भन्छ सबै हाम्मा नि
हो, हाम्रो नेपालीहरूको बानी त्यही छ र त विकास नभएको त दाजु। अब त्यो जति 1 करोडको पुरै नै बनाइदिएको भए पुरै पुल पनि बन्थ्यो, सब बन्थ्यो, यहाँ पर्यटकहरू कति आउँथ्यो, कस्तो राम्रो हुन्थ्यो होला।
20-30 लाख। यहाँले धेरै खर्च गरेर 30-35 लाख गरेर होला, अरू सबै हाम्मा।
त्यो त्यति लाउनुलाई 30-35 पनि लागेन होला, लागेन होला।
अनि यहाँ तपाईँको तिनवटा हालेको छ, तिनवटा हालेको छ खम्बा, त्यहाँ 6वटा, त्यति त हुन्थ्यो।
अनि हजुर 6वटा, अनि त्यति नै हो, अनि केही त छैन।
अनि
यो जङ्गल पनि यहाँ माथिदेखि फैलिएर तलैसम्म गएको रहेछ है दाजु, तल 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 जब्दीसम्म गएको रहेछ, तल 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 तलसम्म।
हजुर छ,
बोक्ताङ डाँडा त खाली देखिँदो रहेछ है दाजु अहिले त है।
हजुर हजुर। मोक्तान अहिले पहिला त तहल्कै मचायो।
त्यसले पनि तहल्कै मच्चा है त्यो बोक्ताङ डाँडाले पनि अस्ति असार साउनतिर त बाफ्रे बाफ सुनसान छ अहिले।
हजुर हजुर, अहिले त सुनसान छ।
झन् यतिखेर यो मौसममा पो हुनुपर्ने त है, हुनुपर्ने।
यो मौसममा झन् हुनुपर्ने।
अहिले कोही छैन, सबै गएर अघाइसकेछ।
म चाहिँ यहीँ भएर पनि रहेछ पुग्न।
ए जानु भएन है दाजु?
एकपल्ट त अस्ति पोहोर चाहिँ पुगेको थिएँ,
ए त्यो अस्ति भिडभाड भएको बेलामा चाहिँ जानु भएन?
गइनँ गइनँ।
ए खुट्टै टेक्नु नहुने ठाउँ थियो नि हौ दाजु त्यहाँ,
अँ रहेछ, मैले टिकटकमा हेरेको,
खुट्टै टेक्नु नमिल्ने क्या त्यो टिकटकले गर्दा धेर गयो कि।
एउटा दुइटा बसाएको थियो, पानी सिम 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 परिरहेको थियो, त्यही स्टेसन झऱ्यो, अनि सँगै आएर रोकिदियो।
हजुर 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 रोक्दै है, जानु दिएन, यतै
तपाईँको गाडी लिएर पनि नजानु, टेम्पोवाले पनि नलानु, पैदल पनि नजानु, पैदल पनि नजानु भनेर रोकिदियो।
हिँडेर चाहिँ जानु भने। ए अस्ति पानी आएको बेलामा हो, खतरा छ नि त बाटो होइन,
हजुर पैदल पनि नजानु भनेर रोकिदियो। त्यो मधेसीहरू त्यतै फर्केर गयो।
बिचराहरू कहाँदेखि आएको थियो।
दुई बसाएको थियो, दस नपुगी फर्क्यो।
हो
के गर्नु अब, जोखिम छ।
जोखिम छ, अब ज्यानको जोखिम छ, अब जानु पनि भएन होइन।
अँ अँ
अब ज्यान रह्यो भने त अर्को पटक पनि आउन सकिन्छ नि, सकिन्छ नि।
सकिन्छ नि त। अँ जानै रहेन भने के गर्नु
अब ज्यानै रहेन भने त के, अनि खतरा छ, ज्यानै रहेन भने त नि। अब पर कहाँनिर त्यो मोटर बाइक पनि बगाएर दुईजना त मऱ्यो नि होइन, एउटा बुढा मऱ्यो, एउटा छोरी मऱ्यो नि दाजु।
हो त। अँ बाउलाई चाहिँ बचायो, छोरी गयो, 19 वर्षको।
त्यो पल्लै छेउमा हो क्यारे त्यो। छोरी गयो अनि एउटाको बुढा गयो, एउटा बुढी बाँच्यो होइन त।
अँ हो,
खतरै छ नि हौ, गाँठीको खतरा छ।
यहाँ धरानकै राई रहेछ
त्यो जानी जानी त्यसरी चाहिँ पस्नु चाहिँ हुँदैन थियो है, मोटर बाइक राखेर है दाजु, त्यो चाहिँ पस्नु चाहिँ हुन्थेन।
त्यो। हो हो, त्यो त यो गल्ती चाहिँ उसकै हो, उसकै गल्ती।
उसैको हो क्या त्यो मोटर बाइक छिराउने के हो नि त।
अँ किन आएको थियो भाले पोथी 4-5 आएको थियो।
दुइटा 4-5वटा आयो भने झन् कति रमाइलो देखिन्छ त है, हाम्रो घरको कुखुरा जस्तै पो हुन्छ त्यो त।
हजुर अँ
तर उड्नु चाहिँ साह्रै धेरै उड्दो रहेछ क्या त्यो, बेग हानेर कहाँ कहाँ पुग्दो रहेछ
तपाईँको बिट्टै उठ्छ भाले भन्दा अझ पोथी धेरै उठ्छ,
है, त्यस्तो उड्छ है दाजु।
चरा जतिकै उठ्छ पोथी त।
हो
यहीँ आउँछ।
उडेर यहाँ वारी पनि आउँछ।
अँ यहाँ मैले यहीँबाट खेदेको छु, यहीँ आएको रहेछ, पोथी चढ्दो रहेछ।
ए हो अँ
खेदेको त होइन, म त्यहाँ गएर यसो हेर्नु गएको, त्यसले मलाई देखेछ, बुर्र उडेर गयो पारी।
त्यो घरेलु कुखुराहरूसँग आयो भने त्यसलाई पनि ठुङ्छ होला है, पोथीलाई भालेलाई जुत्छ पनि होला घरेलु जुत्छ होला, तर घरेलुलाई जितिहाल्छ त्यसले, जितिहाल्छ त्यो, कस्तो चलाक हुन्छ।
ठुङ्छ, जुत्छ, जित्छ।
म चाहिँ तल कोसीको किनार पुगेर चाहिँ माथि आइपुगेँ, यता मन्दिर छेउछाउतिर आइसकेँ। हेर्नु त मानिसहरू कति धेरै छ है, पुरा विभिन्न ठाउँबाट चाहिँ।
विभिन्न ठाउँबाट आएको गाडी, विराटनगर, इटहरी, चतरा, रामपुर, बेलटार भन्ने गाडीहरू चाहिँ पुरा लागिरहेको छ यहीँ। सवारी साधन प्रवेश निषेध भनेर भनेको रहेछ। अब एकपटक यो यतापट्टि ठ्याक्क छिरेर निक्लिनु पर्ला। घाम चाहिँ मजाले लागेको छ, एकदम गर्मी छ, गर्मी छ, धेरै गर्मी छ। यता चाहिँ यस्तो छ है। ल यहाँभित्र छिर्छु अब म चाहिँ। ल श्रीमद् भगवत महापुराण। ल यहाँ पुरा, यहाँ चाहिँ अहिले पुरा पानी चाहिँ पुरा फोहोरा दिइरहेको रहेछ। यस्तो फोहोरा दिएको त मैले देखेको थिइनँ, पुरा फोहोरा दिएको रहेछ। ल धन्यवाद, पुरा फोहोरा छ। ल हेर्नुहोस् है, मैले यस्तो त कहिले पनि देखेको थिइनँ त, आजै देखेँ यस्तो फोहोरा त, पुरा फोहोरा दिएको छ। माथि चाहिँ श्री राधे राधा सोरेश्वर युगल सरकार भनेर भनेको छ पानी। म यो वरिपरि एकपल्ट चाहिँ घुम्नु पऱ्यो मजाले एकपटक। ल हेर्नुहोस् न, खत्र छल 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 गरिरहेको छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यसरी पानी निकालेको त मलाई पहिलोपटक देखेँ, यहाँ नभए त पहिले त देखेको थिइनँ, आज देखेँ मैले। ल म चाहिँ अब यो मन्दिर एरियाभित्रबाट चाहिँ अब निक्लिनु पऱ्यो भनेर निक्लिँदैछु। यहाँ वल्लो छेउसम्म पुरै घुमेर निस्केँ। 2 वर्ष भएको थियो म नआएको, कुम्भ मेलाको बेलामा आएको थिएँ, त्यसपछि आएको थिइनँ। कार्तिकको महिना छ, कति घमाइलो छ हेर्नु त, रमाइलो घमाइलो कति राम्रो छ। ल हेर्नुहोस् है, कस्तो राम्रो नराम्रो देखिरहेको छ। ल हेर्नुहोस् है, चटक्क परेर घामले गर्दा अस्तिसम्म झरी परेर कस्तो थियो भने अहिले चाहिँ धेरै राम्रो राम्रो देखिरहेछ है।
माया गर्नुहुने, सद्भाव राख्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा।
सबलाई जय श्री राधे श्याम, राधे श्याम। मेरो नाम जीर्ण भएका भवनहरूलाई चाहिँ पूर्ण गर्नलाई हाम्रो हिन्दू सनातन धर्म अवलम्बी दाजुभाइ दिदीबहिनी सबैमा विशेष सूचना, हाम्रो चतरामा रहेको गुरुकुल यो जगद्गुरु विशेष विशेष जगद्गुरु श्री श्री जगद्गुरु बाल सन्त मोहन शरण महाराजीको ससङ्कल्पमा हामीहरूले गुरुकुलको लागि चतरामा एउटा 20 कोठाको भवन निर्माण गर्न गइरहेका छौँ र त्यहाँनिर हाम्रा ब्राह्मण विद्यार्थी बट्टुहरूलाई महाकाली मेची महाकालीदेखिका बट्टुहरूलाई चाहिँ यहाँ संस्कृत पढ्ने सुरु भएको पनि 18-20 वर्ष हुन लाग्यो र यो सरकारी भवनहरू थिए त्यो सबै चुहुन लागेर जीर्ण भएको कारणले गर्दाखेरि अहिले विद्यार्थीहरूलाई त्यहाँ पठन पाठन गर्नलाई अति आवश्यक परेको हुँदाखेरि सबै हिन्दू धर्म अवलम्बी दाजुभाइ दिदीबहिनी सबैलाई अनुरोध आग्रह गर्छौँ, जति जति सक्नुहुन्छ तपाईँहरूले पुण्य गर्नुहोस् र यो ठाउँमा दान धर्म गर्नुहोस् भन्ने आग्रह अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। राधे श्याम।